एमाले सांसदले राष्ट्रिय सभा बैठक बहिष्कार गरे पनि अर्थमन्त्री जनार्दन शर्माले गरे सम्बोधन। मंगलबारदेखि मनसुन थप सक्रिय हुने, पहाडी भूभागमा गेग्रान बहावको जोखिम, सतर्कता रहन मौसमविदको आग्रह। हिजो मात्रै रुँदै मन्त्रीबाट राजीनामा दिएकी मन्त्री रामकुमारी झाँक्रीको 24 घण्टा नबित्दै यति ठुलो आरोप। तलब नदिएको आरोप लागेपछि रामकुमारी झाँक्रीले भनिन्, काम गरेको विवरण लिएर आउनुहोस्, आफ्नै तलबबाट दिउँला। भारतीय बजार गएका दाङका दुई युवतीमाथि सामूहिक रूपमा बलात्कार, 4 जना लुटिए। 17 वर्षीय किशोरीको पेटमा चम्चा अड्कियो, नर्भिकका चिकित्सकले बिना शल्यक्रिया नै निकाले। अन्तत लोकदोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणबारे आयो यति ठुलो वास्तविकता। शुक्रबार राति सँगै सुतेको श्रेष्ठले स्वीकारे हत्या गरेका हुन् या होइनन् यसबारे सम्पूर्ण जानकारी भन्छन् यस्तो। नेकपा एकीकृत समाजवादीको पहिलो केन्द्रीय परिषद बैठक जारी, मन्त्रीबाट हटाइएका नेता गएनन्, मात्र रामकुमारी झाँक्री सहभागी। राजनीतिबाट सन्यास लिन माधवकुमार नेपाललाई योगेश भट्टराईको सुझाव। माओवादी अध्यक्ष प्रचण्ड, माधवकुमार नेपाल र उपेन्द्र यादवबीच गोप्य रूपमा भेटवार्ता, काङ्ग्रेसलाई गलाउने कसरत सुरु। नेकपा एकीकृत समाजवादीबाट सहभागी नवनियुक्त मन्त्रीहरूले लिए शपथ। बुधबार विप्लव समूहका ओम पुनसहित 4 केन्द्रीय सदस्य माओवादी केन्द्रमा प्रवेश गर्दै। फटा नेताका कारण यो देश नबनेको मेटमणि चौधरीको दावी। घुस खाँदा मुलुक नबन्ने र घुस नखाँदा पैसा नहुने भएकाले अप्ठ्यारो छ। मेटमणि चौधरीले मन्त्रीको शपथ लिए लगतै यस्तो भने, माग गर्दैमा राजीनामा दिन्न अर्थमन्त्री शर्मा जङ्गीले दिए यस्तो अभिव्यक्ति। दार्चुलामा भूकम्पको सम्भावनाबारे अध्ययन हुँदै 10 वर्षभित्र पश्चिम नेपालमा निकै ठुलो भूकम्प आउन सक्ने। एकाएक यस्तो देखियो। समाजवादीको केन्द्रीय समिति बैठकमा रामकुमारी झाँक्री रुँदै दिइन् यस्तो अभिव्यक्ति। सशस्त्र प्रहरीद्वारा लाखौं मूल्य बराबरको चोरी पैठारीको विभिन्न सामान बरामद। पेट्रोलको लोभमा लिफ्ट दिँदा भारतीयबाट लुटिए नेपाली, पीडितको कारसहित लुटेर फरार। एसईको रिजल्टबारे आयो निकै ठुलो खबर। कहिले आउँदैछ रिजल्ट, कति पास भए कति फेल, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। अझै पनि पुगेकनन् देशका विभिन्न विद्यालयहरूमा पाठ्य पुस्तक। म्याग्दीमा सम्बन्ध विच्छेदका मुद्दा बढ्दै एक वर्षमा 300 भन्दा बढी सम्बन्ध विच्छेद। महिलाको मृत्युपछि माइती घर र घरबीच आरोप प्रत्यारोप, बाढीले स्काभेटर बगायो, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। इलाममा बलेरो दुर्घटनामा परे 3 जनाको ज्यान गयो, साथीले मजाकमा गोली चलाउँदा एक युवक गम्भीर घाइते। र नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। सुनको भाउ घट्यो, तोलाको कति पुग्यो। नगरपालिकाका मेयरसहित 21 जनप्रतिनिधि विरुद्ध 1.5 करोड भ्रष्टाचारको मुद्दा दायर। आजको मौसम देशभर वर्षा, भूक्षय र बाढीको जोखिम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। डडेलधुराको आलिताल गाउँपालिकामा कार्यरत एकजना कर्मचारीमाथि साङ्घातिक रूपमा आक्रमण भएको छ। आज सोमबार दिउँसो 1 बजेतिर कैलालीको गोदावरी नगरपालिका 4 भीमदत्त राजमार्गको गाईमारेमा ती कर्मचारीमाथि आक्रमण भएको हो। आलिताल गाउँपालिकामा कार्यरत कम्प्युटर अपरेटर लोकेन्द्र सिंह भण्डारी राजमार्गदेखि करिब 100 मिटर तल भिरमा हातखुट्टा बाँधेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख डीएसपी रविन्द्र राज पाण्डेले भण्डारीसँग कञ्चनपुरको महेन्द्रनगरदेखि 3 जना भारतीय मूलका नागरिकले खानी डाँडासम्म जाने भन्दै लिफ्ट मागेर प्रदेश नम्बर 301 23 च 60 21 नम्बरको जीपमा चढेको बताएका छन्। भण्डारीको घर कञ्चनपुरको दैजी हो। जीप गाईमारे पुगेपछि भण्डारीलाई जीप रोक्न लगाई प्लास्टिकले हात खुट्टा र मुखमा बाँधेर भण्डारीलाई सडकदेखि तल पुर्याएर जीप लिएर फरार भएको भण्डारीलाई उद्धृत गर्दै डीएसपी पाण्डेले जानकारी दिएका छन्। भण्डारीको टाउकोमा गम्भीर चोट लागेको र उनीहरूसँग रहेको मोबाइल, पर्स र नगद 5000 रुपियाँ समेत लुटेर लगेको डीएसपी पाण्डेको भनाइ छ। उनका अनुसार प्रहरीले घटनाबारे भण्डारीसँग बुझ्ने काम भइरहेको र गाडीसहित फरारको पनि खोजी भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका 10 बुँदे पक्षधरबीच सवाल जवाब चलिरहेको छ। एकीकृत समाजवादी भित्रको विवादलाई लिएर नेकपा एमालेमा रहेका नेताहरूले टिप्पणी गरेपछि केही दिन अघि अध्यक्ष नेपालले एमालेमा रहेका 10 भाइ दास भएको टिप्पणी गरेका थिए। त्यसको जवाब फर्काउँदै नेकपा एमाले नेता भीम रावलले राजनीतिमा दासताको अर्थ पद, प्रतिष्ठा, पैसा र पारिवारिक हितको लागि विपरीत सिद्धान्त, नीति र कार्यक्रम भएकासँग अङ्कमाल एवं बाह्र शक्तिको भक्ति गरी स्वार्थ पूरा गर्नु भन्दै जवाब फर्काएका छन्। अध्यक्ष नेपाललाई कटाक्ष गर्दै रावलले ट्विटरमा लेखेका छन्, राजनीतिमा दासताको अर्थ पद, प्रतिष्ठा, पैसा र पारिवारिक हितको लागि विपरीत सिद्धान्त, नीति र कार्यक्रम भएकासँग अङ्कमाल एवं बाह्र शक्तिको भक्ति गरी स्वार्थ पूरा गर्ने सिद्धान्त, नीतिविधि र राष्ट्रिय हित र स्वाधीनता विपरीत कसैले काम गरे डटेर विरोध नगरी भाग्दै कुनै शक्तिको शरणमा जाने। यसो त यसअघि आइतबार नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले अध्यक्ष नेपाललाई सन्यास लिएर बस्न समेत सुझाव दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त सहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अगाडि बढ्न नसकेको दावी गरेका छन्। आज सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अगाडि बढ्न नसक्ने जिकिर गरेका छन्। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने उनको भनाइ छ। उनले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमान्दारीको खाडल भर्न अब लाग्ने बेला आएको बताएका छन्। उनले भने, मुलुक अघि जान नसक्नुको एउटा मात्रै कारण के हो भने हामी सबै धेरै घमण्डी भयौँ, मुलुक चलाउने मान्छे पनि घमण्डी भयो, कर्मचारीको बारेमा त के कुरा भनौँ र, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ। मन्त्री चौधरीले देश बनाउनको लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्नेमा जोड दिने बताएका छन्। उनले मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र मुलुक नबन्ने र घुस नखाँदा पैसा नहुने भएकाले अप्ठ्यारो परेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका दिलमाया सुनारको मृत्यु भएको 3 दिन बितिसक्दा पनि उनको मृत्युको कारण भने अझै खुल्न सकेको छैन। सुनारको मृत्यु हत्या वा आत्महत्या केबाट भएको हो भन्ने पनि प्रहरीले टुङ्गो लगाउन सकिरहेको छैन। यद्यपि सुनारको घाँटीमा निलडाम देखिएको प्रहरीले जनाएको छ। उनको हत्या आरोपमा पक्राउ परेका सूर्य श्रेष्ठले शुक्रबार राति दिलमायासँगै सुतेको स्वीकार गरेका छन्। उनले साँझ सँगै सुतेको बिउजदा दिलमाया झुन्डिएको अवस्थामा देखेको र आफूले उनलाई तल झारेको समेत प्रहरी समक्ष बयान दिएका छन्। ढोका खुला भएको अवस्थामा दिलमाया शनिबार आफ्नै कोठामा मृत भेटिएकी थिइन्। मृत्यु हुनु अघि दिलमायाले फेसबुकमा आफू मर्न लागेको र त्यसको दोष कसैलाई पनि नदिन भन्दै स्टाटस लेखेकी थिइन्। दिलमायाका बुबाले श्रेष्ठ विरुद्ध किटानी जारी दिएका छन्। लोकगायिका दिलमाया सुनारको हत्या भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। दिलमायाको प्रेमी भनिने सूर्य भनिने खिमलाल श्रेष्ठ पक्राउ परेसँगै दिलमायाको हत्या भएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको हो। सिन्धुपाल्चोकको सागा चोकगढी एक स्याउले घर भई हाल काठमाडौँको कागेश्वरी मनहरा बस्ने सूर्य भन्ने खिलबहादुरलाई महानगरीय अपराध महाशाखा काठमाडौँको टोलीले पक्राउ गरेर महानगरीय प्रहरी वृत्त बालाजुको जिम्मा लगाएको छ। दिलमायाको हत्या उनी बस्ने कोठा तारकेश्वर नगरपालिका वडा नम्बर 11 नेपाल टारमा भएको थियो। प्रहरीले उनको हत्या नै भएको शङ्काका आधारमा श्रेष्ठलाई केरकार पारेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानले सलको प्रयोग गरी घाँटी बेरेर हत्या गरेको खुलेको हो। दिलमायाको हत्या प्रस्ताव सूर्यले नै टाउको उनको फेसबुकमा सुसाइड नोटको रूपमा स्टाटस लेखेको पाइएको छ। प्रेमिका बनाएर राखेका श्रेष्ठले विवाह गर्न दिलमायाले अनुरोध गरेपछि बदलामा हत्या गरेको बुझिएको छ। उनीहरू केही समयदेखि सँगै बस्दै आएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सहरी विकास मन्त्री हुँदा रामकुमारी झाँक्रीको सचिवालयमा काम गरेको पैसा नपाएको पत्रकार कान्ति न्यौपानले आरोप लगाएका छन्। मन्त्री रामकुमारी झाँक्री बाहिरिएसँगै उनले सामाजिक सञ्जाल मार्फत आफूले उनको सचिवालयमा काम गरे बापत 6-7 महिनाको तलब नपाएको गुनासो गरेकी हुन्। तर झाँक्रीले भने न्यौपाने नेताको भनसुनका आधारमा सचिवालयमा काम गर्न आएको तर आफूलाई मन्त्रालयमा कुनै सहयोग नगरेको दावी गरेका छन्। न्यौपानलाई फागुनदेखि नै सचिवालयबाट बिदा गरेको रामकुमारी झाँक्रीको भनाइ छ। मेरो प्रिय सहयोगी मेरो काममा सहयोग गर्ने होइन कि सचिव र अन्य कर्मचारीसँग आफूसँग सरोकार नभएका विषयमा चासो राख्ने, कन्सल्टेन्सी लिस्ट माग्ने, मेरो सुविधा दिनु भनेर मन्त्रालयको आन्तरिक शाखामा गएर माग्ने आदि कुरा थाहा पाएपछि मेरो सार्वजनिक खर्च कटौतीको अभियानलाई समेत अप्ठ्यारो पार्ने भएपछि मैले नराख्ने निदो गरी फागुनको पहिलो हप्ता नै आजसम्मको कामका लागि धन्यवाद, अब मलाई सहयोग गर्न आउनु पर्दैन भनेको थिएँ, मन्त्री रामकुमार झाँक्रीको दावी छ। उनले थप लेखेकी छिन्, मैले त एक महिना पनि सहयोग गरेको पाइनँ। उनले कति समाचार लेखिन् देख्न सक्नुहुन्छ। आफूले कुनै काम नगरी श्रमजीवीको नाममा तलब माग्न मिल्छ? म बाचुन्जेल मेरो काम गरेको विवरण लिएर आउनुहोस्, म मेरो आफ्नै तलबबाट दिउँला, रामकुमारी झाँक्रीको यस्तो जवाब छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङ स्थित नेपाल भारत सीमावर्ती क्षेत्रमा दुई नेपाली युवतीमाथि सामूहिक बलात्कार भएको छ। आइतबार बिहान करिब 11 बजे भारतको मणिपुर बजार गएका राजपुर गाउँपालिकाका दुई युवती भारतीय युवकहरूबाट बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। युवतीहरू नेपालबाट भारतको मणिपुर बजारमा जाने क्रममा सीमावर्ती क्षेत्रको दक्षिणतर्फको जङ्गलमा भारतीय युवकको समूहले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। 6 जना युवती भारतीय बजार जाँदै थिए। तीमध्ये 2 जना बलात्कृत भएको र अन्य 4 जनालाई भने भारतीय युवकले धम्काउँदै सरसामान लुटपाट गरेको प्रहरीले बताएको छ। पीडित युवतीहरू प्रहरीको सम्पर्कमा आएपछि घटना बाहिर आएको हो। घटनास्थल भारतीय भूमि भएकाले उक्त घटना भारतीय प्रहरीले हेरिरहेको डीएसपी रिजालले बताएका छन्। डीएसपी रिजालका अनुसार पीडितले भारतीय प्रहरीमा जाहेरी दिइसकेका छन्। भारतीय प्रहरीले अनुसन्धानका लागि 4 जना पक्राउ गरेको जानकारी दिएको डीएसपी रिजालको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। थापाथली स्थित नर्विक अस्पतालका चिकित्सकले बिना शल्यक्रिया आमशयमा अड्किएको चम्चा निकालेका छन्। नर्विक अस्पतालका पाचन रोग विशेषज्ञ तथा पाचन रोग केन्द्रका प्रमुख डा सन्दीप राज कुँवर नेतृत्वको टिमले बिना शल्यक्रिया इन्डोस्कोपी गरी आमशयमा गएर अड्किएको चम्चा निकालेको बताइएको छ। काठमाडौँकै एक 17 वर्षीय किशोरीले झुक्किएर निलेको चम्चालाई बिना शल्यक्रिया र बिना कुनै चोट निकाल्ने सफलता प्राप्त भएको हो। चम्चा नै निलेर आमशयमा अड्किनु जटिल घटना हो। यस्तो घटनामा अड्किएको चम्चालाई निकाल्न शल्यक्रिया नै गर्नुपर्ने अवस्था भयो भने डा कुँवरले निकै सुरक्षित तरिकाले इन्डोस्कोपी गरी बिना शल्यक्रिया निकालेको बताइएको छ। डा कुँवरले नेपालमा सम्भवतः बिना शल्यक्रिया चम्चा नै आमशयबाट सुरक्षित ढङ्गले निकालेको यो पहिलो घटना भएको दावी गरिएको छ। डा कुँवर नेतृत्वको टिमले यसअघि बच्चाहरूले झुकेर निकालेको सिक्का, झुक्केर निलेको पनि पिन र ठुलाले झुकेर निल्दा अड्किएको हड्डी समेत बिना शल्यक्रिया नै निकाल्दै आइरहेको छ। साइट्रिक टाइपको बिरामीले पानी खाने क्रममा झुक्किएर चम्चा निलेको बताइएको छ। तर यस्तो बिरामीहरूलाई वाक वाक गरिरहन पर्ने र वाक वाकै गराउनका लागि चम्चा घाँटीतिर हाल्दा झुक्किएर निलेको बताइएको छ। डाकुवर भने आमशयमा गएर अड्किएको रहेछ, आन्ध्रतिर जान नपाएको अवस्थामा हामीले सुरक्षित ढङ्गले निकाल्यौँ, उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले भोलि मंगलबारदेखि बाढी पहिरोको जोखिम रहेकाले सतर्क रहन आग्रह गरेको छ। यस्तो जोखिम बिहिबारसम्म रहने भएकाले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारी गर्न विभागले आग्रह गरेको हो। विभागका अनुसार भोलिबाट बिहिबारसम्म देशका पहाडी भूभागमा पहिरो र गेग्रान बहावको जोखिम छ। साथै ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने र यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने विभागले जनाएको हो। विभागका अनुसार मंगलबार रातिदेखि प्रदेश 1, मधेस प्रदेश, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थानहरूमा मध्यम तथा केही स्थानमा भारी वर्षाको सम्भावना छ। त्यस्तै सुदूरपश्चिमका तराई क्षेत्र र कर्णालीका केही स्थानमा ठूलो वर्षाको सम्भावना रहेको बताइएको छ।